सातै प्रदेशमा शक्ति प्रदर्शन गर्ने रणनीतिका साथ मधेस झरेको कांग्रेस अहिले रास्वपाको प्रभाव क्षेत्रमा काउन्टर अट्याकमा उत्रिएको छ। मधेसको आमसभाले उभार ल्याएको कांग्रेस अहिले रास्वपाले सभा गरिसकेको ठाउँमा केन्द्रित भएको छ। पार्टीको चुनावी सभामा सभापति गगन थापा, रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रामक बनिरहेका छन्। गत भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनको विषयमा उनले एमाले अध्यक्ष ओलीको संसद भवन पहिले जलेको र त्यसपछि मात्रै गोली चलेको भन्ने भनाइप्रति र जेन्जी आन्दोलनबारे चुपचाप बसेका रास्वपाका वरिष्ठ नेता बालेनप्रति कटाक्ष गर्न भ्याए। उनले यस घटनामा दुईवटा प्रवृत्ति देखिँदा एमाले केही नबिग्रिएको भन्दै इन्कार गरेको र अर्को प्रवृत्ति केही नबोलेको भन्दै व्यङ्ग्य गरे। अहिले दुवै पार्टीले दन्किएको आगोमा आफ्नो राजनीतिको रोटी सेकेको बताउँदै यही सोचले नेपालमा भदौ 23 र 24को अवस्था आएको भन्दै कांग्रेस यी दुवै सोचभन्दा भिन्न रहेको थापाको दावी छ।
एउटा प्रवृत्ति छ जसले के भन्छ भने भाद्र 23 गते जे भयो, भाद्र 24 र 23 गते जे कारणले भयो त्यसलाई उसले इन्कार गर्छ र भन्छ 23 गते अगाडि र 23 गते देश ठिकठाक थियो, सब कुरा ठिकठाक थियो, सबले दुधभात खाएका थिए, केही पनि बिग्रेको थिएन। अर्को प्रवृत्ति छ जसले बोल्दैन, भन्दैन, तर 23 र 24 गते बलेको आगोमा दन्दन्ती पेट्रोल थपेर केवल आफ्नो राजनीतिको स्वार्थको रोटी मात्रै सेक्छ, केवल उसले आफ्नो फाइदा मात्रै हेर्छ। यो दुईटै सोच अतिवादी सोच हो। यो दुईटै सोचले नेपालमा 23 र 24 को दुर्घटना गराएको हो। यो दुईटै सोचले भोलि पनि फेरि यस्तै खालको दुर्घटना गराउँछ। नेपाली कांग्रेस यो दुईटै सोचसँग सहमत छैन, योभन्दा भिन्न सोचका साथ उभिएको छ।
बिहिबार कर्णाली प्रदेशको चुनावी सभालाई सम्बोधन गर्न मधेसबाट त्यहाँ पुगेका गगनको उपस्थितिले माहौल तताएको थियो। सभामा सहभागी सयौं मतदातासँग उनले यो उत्साह निर्वाचनसम्म कायम राखेर कर्णालीबाट कांग्रेसले शानदार जित निकाल्ने दावी गरे। उनले 2074 सालदेखि यताका 8 वर्ष नेपालको राजनीतिमा दुर्भाग्यपूर्ण अवधि रहेको टिप्पणी गरे। उनले 2072को संविधान कार्यान्वयन गर्नुपर्ने यी वर्षहरू नेपालमा सरकार बनाउने र ढलाउनेमै गुज्रिएको बताउँदै यो अवधिमा न त मधेसको पीडा न त कर्णालीको घाउ समेटिएको गुनासो गरे। अबको समय खेर फाल्ने छुट आफूहरूमा नरहेकाले 5 वर्ष देश र जनताका लागि सबैभन्दा स्वर्णिम काल बनाउने उद्घोष गरे।
82 देखि 87 सम्मको 5 वर्ष हामी देश र जनतालाई जम्मा एउटा आग्रह गरिरहेका छौँ। 82 देखि 87 सम्मको एउटा मौका, यो मौकालाई नेपालको इतिहासमा सबैभन्दा स्वर्णिम काल हामी बनाउँछौँ। एउटा सपना बोकेर आएका छौँ, एउटा सङ्कल्प बोकेर आएका छौँ। पेटमा भोक छ, आँखामा सपना छ, हामी उड्नका लागि तयार छौँ, तर हामीले जमिन छाडेका पनि छैनौँ। हामीलाई नेपालको यथार्थ थाहा छ, हामीलाई नेपालको शक्ति पनि थाहा छ, हामीलाई नेपालको सीमितता पनि थाहा छ। हामी यसलाई सम्हालेर लिएर जान्छौँ। नेपाललाई 5 वर्ष सुधार्छौँ।
नवनिर्वाचित सभापति थापाले कांग्रेस बदलेर आएको भन्दै देश बदल्ने संकल्पसहित 165वटै निर्वाचन क्षेत्रका उम्मेद्वार पहिलो शक्ति बन्ने दावी गरे। सर्लाही क्षेत्र नम्बर 4बाट भिडेका थापाले पार्टीले 100 सिट पार गर्ने दावी गरेका छन्। सभापति थापाले बिहिबार सुर्खेत र बाँकेको सभालाई सम्बोधन गरे भने उपसभापति विश्वप्रकाश शर्मा पश्चिम नवलपरासीको सदरमुकाम परासीको चुनावी सभामा पुगे। उपसभापति शर्मा परासीमा पुग्दा गगनकै शैलीमा बालेनप्रति कटाक्षमा उत्रिए। उनले भावी प्रधानमन्त्रीका उम्मेद्वारले विकास निर्माणमा ढिलासुस्ती गर्दा रुखमा लगेर बाँध्ने, झुन्ड्याउने र गोली चलाउने जस्ता अभिव्यक्ति दिँदै हिँड्दा मनोबल गिराउने जस्ता काममा कांग्रेस संयम रहेको बताए। उनले कांग्रेस अहिलेको जटिलताको समाधान गर्न सक्ने एकमात्र पार्टी भएको दावी गरे।
3 सिफ्टमा काम गर्ने भन्दै गर्दा कतिपयले भन्छन् काम ढिलो भयो भने ढिलो काम गर्ने ठेकेदारलाई रुखमा लगेर बाँधिदिने। मानिलियो, कल्पना गर्नुहोस्, एउटा देश चलाउने प्रधानमन्त्री बन्ने मान्छेले काम कहीँ ढिलो हुँदै गर्दा रुखमा बाँधिदिने कुरा गर्छ, मानिलियो गोलीले उडाइदिने कुरो गर्छ, मानिलियो खाल्डो खनेर पुरिदिने कुरा गर्छ भने त्यसले निजी क्षेत्रको, त्यो व्यावसायिक क्षेत्रको या कुनै श्रमिकको मनोबल बढ्छ कि बढ्दैन, मानिसको जीवन जान्छ कि जाँदैन? कांग्रेस त्यसरी सोच्दैन। कांग्रेस सोच्दै गर्दा कानुनमा गर्नुपर्ने सुधार गर्छ।
एकताको सन्देश लिएर अघि बढेको कांग्रेसले पूर्व उपसभापति समेत रहेका पूर्णबहादुर खड्कालाई उनकै क्षेत्रको सभामा उभ्याउन सकेन, जसले कांग्रेसको नयाँ नारालाई समेत गिज्याएको छ। यति मात्र होइन, सुदूरपश्चिम र कर्णालीमा एकता सन्देश दिनुपर्नेमा कांग्रेस चुक्न पुगेको छ। विशेष महाधिवेशन पछिको परिस्थितिले पूर्णबहादुर खड्का यो चुनावी मैदानमा छैनन्। यसपटक पूर्णबहादुरका भाइ विष्णुबहादुरले प्रतिस्पर्धा गरेका छन्। प्रधानमन्त्रीको दावेदारी सहित देश दौडामा रहेका सभापति थापा रास्वपाको उभारलाई चिर्दै मधेस, कर्णाली र सुदूरपश्चिमबाट धेरै सिट जित्नुपर्ने बाध्यतामा रहँदा पार्टीको आन्तरिक झमेलाले बाधा ल्याउने आकलन समेत भइरहेको छ। तर अबकी बार 100 सिट पारको उनको आकांक्षालाई जनताले कति साथ देलान् त्यो भने निर्वाचनको परिणामले देखाउनेछ।